अहिले हामी ठ्याक्कै कहाँनिर आइपुगेका छौँ भने तपाईँहरू देख्न सक्नुहुन्छ, हामी ठ्याक्कै अहिले बबरमहलको अगाडिपट्टि आइसकेका छौँ। त्यहाँनिर देख्न सक्नुहुन्छ यो जुन हिजो मात्रै मेलम्चीको खानेपानीको पाइप फुटेको थियो। ठ्याक्कै हामी काठमाडौँ जिल्ला अदालतको अगाडिपट्टि वन परिसरमा आइपुगेका छौँ, देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ खदाल खनिएको छ, खाल्डो खनिएको छ, जहाँनिर मेलम्ची पानीको पाइप फुटेको थियो त्यहाँनिर यहाँनिर काम चलिरहेको छ। हिजो मात्रै जुन यो खानेपानीको पाइप छ, यो खानेपानीको पाइप फुटेर त्यहाँ जुन वन परिसर छ, वन परिसर अनि विशेष अदालत त्यहाँनिर छ, त्यहाँनिर पुरै बिल्डिङहरूमा पानी छिरेको थियो भने त्यहाँनिरको जुन इम्पोर्टेन्ट कागजातहरू पनि थिए, त्यो इम्पोर्टेन्ट कागजातहरू पनि भिजेका छन् भनेर सुनिएको छ भने त्यहाँनिर देख्न सकिन्छ। अहिले जुन फुटेको पाइप छ त्यो पाइप मर्मतको लागि त्यहाँनिर कर्मचारी खटाइएको छ। अनि त्यसपछि यो पाइप जुन फुटेको छ त्यो पाइप चाहिँ कसरी फुटेको छ भन्दाखेरि तपाईँको त्यहाँनिर चाहिँ तारहरू अन्डरग्राउन्ड गर्ने क्रममा चाहिँ ड्रिल मेसिनले त्यहाँ होल बनाउने क्रममा चाहिँ त्यहाँनिर ड्रिल मेसिनले ठोकिँदाखेरि त्यहाँ पाइप फुटेको भनेर भनिएको छ। त्यहाँनिर एउटा ड्रिल मेसिनको ऊ पनि थियो। यहाँनिर मेलम्ची खानेपानीको पाइप फोड्दाखेरि तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर पुरै जुन वन परिसर छ, वन परिसरमा चाहिँ पुरै पानीले तहस नहस मचाएको थियो भने यहाँनिर हेर्न सक्नुहुन्छ। अहिले पनि चिसै नै छ, त्यहाँनिर हेर्न सकिन्छ। पुरै भित्रभित्र पानी छिरेको थियो। अहिले चाहिँ यहाँनिर चाहिँ त्यहाँनिर जुन फुटेको पाइप छ त्यो फुटेको पाइपलाई चाहिँ काटेर निकालेर अर्को नयाँ पाइप हाल्नको लागि त्यहाँनिर पाइप ल्याइएको छ भने यहाँनिर काम चल्दैछ भट्टाभट। त्यहाँ माथि देख्न सक्नुहुन्छ नयाँ पाइप हाल्नको लागि रेडी राखिएको छ भने यहाँनिर हेर्न सक्नुहुन्छ हिजो फुटेको भल्भले यस्तो अवस्था बनाइसकेको छ। यहाँनिर सबै जति पनि पिच गरिएको थियो सबै निकालिदिएको छ त्यही पानीले भने यहाँनिर हेर्न सक्नुहुन्छ भने यता भित्र यहाँबाट माटोहरू बगाएर यहाँ जुन वन परिसर छ त्यो वन परिसरभित्र पुरै माटोको लेदोहरू त्यहाँनिर जम्मा भएको रहेछ भने त्यहाँनिर चाहिँ काठमाडौँ महानगरपालिकाको कर्मचारीहरूले चाहिँ सरसफाइ गरिराख्नु भएको छ भने त्यहाँको माटो जति पनि थुप्रिएका माटोहरू छन् त्यो माटोहरू चाहिँ सोरेर एक ठाउँमा राखिराख्नु भएको छ। यहाँनिर हेर्न सकिन्छ। यो ठाउँ चाहिँ हिजो बेलुका पुरै जलमग्न भएको थियो भने यहाँ हेर्न सक्नुहुन्छ यो पिचको जुन पिच थियो त्यो पिच सबै निक्लेको छ अहिले भने यतातिर हेर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ त्यो जुन पुरानो पाइप छ त्यो पुरानो पाइप काट्ने काम चलिरहेको छ। जुन फुटेको पाइप छ त्यसलाई काटेर नयाँ पाइप हाल्नको लागि त्यो ठाउँलाई चाहिँ त्यो पाइप काटेर चाहिँ त्यो माथिल्लो जुन पाइप छ त्यो पाइप हाल्ने भनेर राखिएको छ भने हिजो मात्रै यहाँनिर जुन त्यहाँ तारहरू अन्डरग्राउन्ड गर्ने क्रममा चाहिँ जुन ड्रिलिङ मेसिनले अन्डरग्राउन्ड गर्ने त्यो भित्रभित्र पाल पर्ने छेड्ने मेसिन हुन्छ त्यो मेसिनले चाहिँ त्यहाँनिर पाइपको उसमा भेटेको रहेछ। त्यो पाइपले गर्दा त्यहाँनिर यत्रो होल बनाइदिएको छ भने यहाँनिर देख्न सकिन्छ। यहाँनिर मान्छे हिँड्नेको जमात पनि लगाइरहेको छ भने यहाँनिर काम पनि चलिरहेको छ। यो अहिले जुन यो पाइप फुटेको पाइप छ त्यो फुटेको पाइपलाई चाहिँ काट्ने काम चलिरहेको छ। लगभग लगभग त्यो पाइप काटेर सिधाइसकेको छ भने यहाँनिर हेर्न सकिन्छ। यहाँनिर काठमाडौँ अदालत देख्न सकिन्छ जुन जिल्ला अदालत हो काठमाडौँको भने त्यहाँनिर तल आन्दोलन चलिरहेको छ। अनि यतापट्टि हेर्न सकिन्छ काठमाडौँ महानगरपालिकाले चाहिँ आफ्नो कर्मचारीहरू टन्नै खटाएको छ। जुन हिजो मात्रै पाइप फुटेर पानीले सबै सर्वनाश पारेको छ, त्यहाँनिर हिलो जमेको छ, त्यो पानी हिलोहरू चाहिँ सोर्दै गरेको छ भने यहाँनिर हेर्न सकिन्छ। त्यो पाइप काटिसकेको छ भने त्यो पाइप निकाल्नको लागि अहिले तयारी गरिँदैछ। मान्छेहरूको हेर्ने भिड पनि छ, जमात पनि छ। कसरी त्यो पाइप फुट्यो, कुन तरिकाले फुट्यो र के कारणले फुट्यो भनेर त्यहाँ हेरिराख्नु भएको छ भने यहाँनिर हेर्न सक्नुहुन्छ। डोजरको सहायताबाट त्यहाँनिर पाइप निकाल्नको लागि रेडी अहिले डोजर जाँदैछ भने तलको पाइप जुन छ त्यो पाइप चाहिँ काटिसकेको छ भने यो जुन देखिराख्नु भएको छ यो पाइप चाहिँ नयाँ पाइप हो, त्यहाँ हाल्नको लागि रेडी अवस्थामा छ त्यो। पक्कै पनि सबैको मनमा यो क्वेसन उब्जिरहेको होला कि कसरी त्यो पाइप फुटेर कुन कसले फुटाएको भनेर क्वेसन उब्जिरहेको होला। अब हिजो मात्रै खानेपानी मन्त्रीले भन्नुभएको थियो यो प्राधिकरणले त्यहाँनिर पाइप फुटाएको, त्यो जुन यो तारहरू छन्, यो तारहरू अन्डरग्राउन्ड गर्ने क्रममा चाहिँ त्यहाँ ड्रिल मेसिनले प्वाल पार्ने क्रममा चाहिँ त्यहाँनिर चाहिँ त्यो पाइपमा लाग्दाखेरि त्यो पाइप फुटेको भनेर भनेका छन् खानेपानी मन्त्रीले, जुन हिजो मात्रै भनेका थिए भने यो जिम्मा कसले लिने भन्दाखेरि खानेपानी मन्त्रीले नै प्राधिकरणले लिनुपर्छ भनेर भन्नुभएको थियो भने अब के हो कुरो कसो कुरो त्यो चाहिँ अब यो सबै बनिसकेपछि समस्याको समाधान हुनेछ भने अहिले हालको लागि चाहिँ यहाँनिर भट्टाभट काम चल्दैछ भने त्यहाँनिर डोजरको सहायताले त्यो पाइप निकाल्नको लागि रेडी गरिँदैछ भने त्यो जुन पाइप छ त्यो पाइप चाहिँ काटिसकेको अवस्था छ। यहाँनिर देख्न सकिन्छ यसरी जुन पानीले यहाँनिर सबै माटोहरू सबै जताततै बगाएको छ भने त्यहाँनिर काठमाडौँ महानगरपालिकाका जुन कर्मचारीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ त्यो माटोहरू सोर्दैछ भने काठमाडौँ महानगरपालिकाले चाहिँ यहाँ एकदम धेरै कर्मचारी खटाएको छ त्यहाँ वरपर सफा गर्नको लागि। भने यहाँनिर हेर्न सक्नुहुन्छ यहाँ तल जुन पाइप छ त्यो पाइप निकाल्नको लागि यहाँ डोजरको सहायताबाट काम गरिँदैछ भने उता मान्छेहरूको हेर्ने जमात पनि छ। के छ कसो छ भनेर पक्कै पनि आउजाउ गर्ने मान्छेहरू त्यहाँनिर नजर लाउँदै हिँडिराख्नु भएको छ भने यहाँनिर हेर्न सक्नुहुन्छ उता अगाडिपट्टि विशेष अदालत पनि रहेछ अनि सँगसँगै उता वन परिसर देख्न सक्नुहुन्छ। यो पानीले चाहिँ हिजो ताण्डवै मचाएको थियो, किनभने त्यहाँनिर जुन विशेष अदालत छ, वन परिसर छ, त्यहाँको पुरै बिल्डिङहरूमा पानी छिरेको थियो भने त्यहाँनिर जति पनि तल्लो तलमा जुन कागजातहरू थिए त्यो कागजातहरू भिजेका छन् भनेर भनिएको छ। त्यहाँनिर हेरौँ के कतिको हानि नोक्सानी भएको छ भन्दा पनि यहाँनिर अहिले यसरी डोजरले काम गर्दै गरिरहेको छ। यहाँनिरबाट जुन यो पाइप छ फुटेको, त्यो फुटेको पाइपलाई चाहिँ बाहिर निकाल्नको लागि त्यहाँ डोजरको सहायताबाट निकालिँदैछ भने त्यहाँ डोरीले पाइपलाई बाँधेर डोजरमा झुन्ड्याइँदैछ, हेर्न सक्नुहुन्छ तपाईँहरू। यहाँनिर देख्न सकिन्छ यो सबै अब हिजो मात्रै त्यत्रो क्षति पुर्याएको थियो त्यो जुन मेलम्चीको पानी थियो, मेलम्चीको पानी अहिले त्यहाँनिर बन्द गरेको छ भने त्यहाँनिर जुन पुरानो पाइप छ फुटेको, त्यो फुटेको पाइप चाहिँ यहाँनिर निकाल्नको लागि यसरी काम गरिँदैछ डोजरले। अहिले यहाँ हेर्न सक्नुहुन्छ यही पाइप हो जुन फुटेको थियो, यसरी डोजरले निकालिरहेको छ भने त्यहाँनिर जुन तारहरू अन्डरग्राउन्ड गर्ने क्रममा चाहिँ त्यहाँनिर जुन ड्रिलिङ मेसिनले कोटारेको थियो त्यो चिन्हहरू पनि छन् भने त्यहाँनिर हेर्न सक्नुहुन्छ। यसरी झुन्डाएर निकालिँदैछ।
कत्रो प्वाल परेको रहेछ। यहाँ हेर्न सक्नुहुन्छ यो पाइप यसरी निकालिँदैछ।
यहाँनिर देख्न सकिन्छ यो पाइप जुन छ यो पाइप चाहिँ यस्तो हालतमा छ। जुन बत्तीको तार अन्डरग्राउन्ड गर्ने क्रममा चाहिँ त्यहाँनिर एउटा ड्रिलिङले त्यो पाइप गाड्दाखेरि चाहिँ यहाँनिर ड्रिल मेसिनले ठोकिँदा त्यत्रो चोक्टै नै उडाइदिएको छ, हेर्न सकिन्छ। अनि यहाँनिर वर्करहरू यसरी त्यो तलको जुन सतह छ त्यो सतहलाई ऊ सरसफाइ त्यो उसमा बनाउँदैछ त्यो पाइप राख्नको लागि।
अहिले यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ त्यो मार्किङ गरेर यतिको काटेर यतिको हाल्ने भनेर यसरी गरिराख्नु भएको छ भने त्यहाँनिर डोजरको सहायताबाट अघि भर्खरै पाइप निकालियो भने फेरि अर्को त्यो काटेर त्यो पाइपहरू हाल्नको लागि त्यो रेडी गरिँदैछ। यहाँनिर हेर्न सक्नुहुन्छ भने यो बबरमहलको क्षेत्र हो। बबरमहलको क्षेत्रमा चाहिँ अहिले काठमाडौँ महानगरपालिकाले चाहिँ थुप्रो यहाँनिर कर्मचारी खटाएको छ यहाँ सरसफाइको लागि। सँगसँगै उता भित्रपट्टि त्यो माटोहरू पानीले गर्दा पुरै बगाएर त्यहाँ पुगाएको थियो, त्यो सबै माटोहरू निकाल्नको लागि कर्मचारी खटाएको छ भने यहाँनिर चाहिँ अहिले यो खानेपानी पाइपको मर्मत गरिँदैछ। यहाँनिर हेर्न सक्नुहुन्छ हिजो मात्रै बेलुकातिर मान्छेहरूको त्यहाँनिर भागाभाग चलिरहेको थियो भने उता भित्र बसेका मान्छेहरू त्यहाँभित्रबाट बाहिर निस्किन सकेका थिएनन् भने आज चाहिँ यो पानी त्यहाँ माथिबाट बन्द गरेर यो पाइपहरू काटेर अहिले चाहिँ यसरी गरिँदैछ। अहिले हालको लागि चाहिँ काम धमाधम भइरहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ पाइपको नाप जाँच गरिँदैछ, किनभने अलिकता फरक पऱ्यो भने फेरि यो जति काटिन्छ त्यो सानो भयो भने अलिक गडबड हुन्छ। त्यो भएको कारणले गर्दा यहाँनिर चाहिँ नाप जाँच गरिँदैछ भने उतापट्टि त्यो नयाँ पाइप रहेछ, त्यो नयाँ पाइपलाई पनि नाप जाँच गरेर यसैको आकारमा काटेर त्यहाँ हाल्ने भनेर रेडी गरिँदैछ भने यहाँनिर डोजरले त्यहाँ माटोहरू मिलाउँदैछ तलपट्टि, यो हाल्नको लागि रेडी गर्दैछ भने यहाँनिर हेर्न सक्नुहुन्छ। एकातिर उतापट्टि आन्दोलन चलिरहेको छ अनि यतातिर खानेपानीको काम चलिरहेको छ। त्यहाँ चाहिँ खै के को आन्दोलन हो त्यो चाहिँ हामीले बुझ्न सकेका छैनौँ, यहाँबाट हेर्न मात्रै हेरिरहेछौँ। यहाँनिर चाहिँ पाइप काटेर जुन पुरानो पाइप थियो त्यो फुटेको थियो, पाइपलाई चाहिँ बाहिर निकालिसकेको छ भने यता अर्को नयाँ पाइप हाल्नको लागि त्यहाँ रेडी गरिँदैछ। त्यहाँनिर पाइप काट्नको लागि रेडी भइसक्नु भएको छ भने यहाँनिर चाहिँ त्यहाँनिर पाइप राख्नको लागि त्यहाँ माटोहरू हालेर सम्भाइँदैछ, हेर्न सक्नुहुन्छ। निकै नै बिजोग भएर यहाँनिर हिजो बेलुका मात्रै यो पुरै यो जुन वन परिसर थियो पुरै डुबान पारेको थियो यो पानीले गर्दा भने बल्ल तल्ल पानी माथिबाट बन्द गर्दा पनि यहाँनिर पानी रोकेको थिएन भने यहाँनिर हेर्न सक्नुहुन्छ अहिले यसरी काम भइरहेको छ भने यो पाइप तपाईँहरूलाई देखाइदिन्छ। म अब कसको कारणले कसरी फुट्यो भन्ने कुरा यहाँनिर पाइपहरू हेर्न सक्नुहुन्छ।
यहाँनिर हेर्न सकिन्छ यही नै पाइप हो जुन निकै नै ठुलो प्वाल परेको छ। हेर्न सकिन्छ एउटा चोक्टै नै निक्लेको छ। अनि जुन ड्रिलिङ मेसिनले ठोकेर यो फुटेको थियो त्यही नै भाग हो यो, यहाँनिर हेर्न सकिन्छ। अनि त्यो ड्रिलिङ मेसिनले जुन चिन्हहरू कोटारेको छ त्यो अहिले पनि देख्न सकिन्छ। यो पुरै यहाँदेखि तलदेखि माथिसम्म कोटारेको रहेछ, बिचको भाग चाहिँ यसरी फुटेको रहेछ। यो यत्रो चोक्टो रहेछ, हेर्न सकिन्छ। यहीँबाट फुटेर पानी त्यहाँ वन जुन वन परिसर छ त्यो वन परिसर पुरै डुबान पारेको थियो भने त्यहाँ विशेष अदालत पनि छ, त्यहाँनिर पनि पुरै पानी छिरेको थियो। अनि यहाँनिर हेर्न सकिन्छ अहिले यहाँनिर चाहिँ काम यसरी चल्दैछ। अनि त्यो पुरानो जुन पाइप काटेको थियो त्यो पाइप काटेको ठाउँमा चाहिँ यो नयाँ पाइप हाल्नलाई यहाँनिर यसरी रेडी राखिएको छ भने यहाँनिर हेर्न सकिन्छ। डोजर पनि रेडी अवस्थामा छ त्यो पाइप काटेर हाल्नको लागि भने त्यहाँनिर चाहिँ नाप जाँच चेक गरिँदैछ, कति चाहिने हो, कतिको मात्रा चाहिने भनेर। त्यहाँ मान्छेहरू हेर्नेको जमात पनि लागिरहेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ।
जो यो सम्बन्धित व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई मात्र थाहा हुन्छ यो कसरी फुट्यो, के गरी फुट्यो भनेर। त्यो विषयमा हामीलाई थाहा छैन, त्यही भएर कारण धेरै नबोल्दा राम्रो कुरा राम्रो होला। यहाँनिर हेर्न सक्नुहुन्छ उतातिर काठमाडौँ महानगरपालिकाले त्यो बाटोहरूमा जति पनि त्यहाँनिर माटोहरू थुप्रिएका थिए त्यो माटोहरू सबै सोरेर लगभग लगभग त्यहाँनिर सफा गरिसक्नु भएको छ भने यतापट्टिको मात्रै बाँकी छ। अनि उता वन परिसरमा पनि त्यो पानीको फोहोरो थुप्रेको थियो त्यहाँनिरको पनि सबै काठमाडौँ महानगरपालिकाले सफा गरेर भ्याइसक्नु भएको छैन, त्यो माटो उठाउनलाई मात्र बाँकी छ। अब भने त्यो यहाँको पानी जति पनि थियो सबै यो बिल्डिङको भित्रभित्र छिरेको थियो भनेर भनिएको थियो। भने यहाँनिर हेर्न सक्नुहुन्छ यो सबै यसरी त्यो जुन कागजात थिए त्यो कागजातहरू यसरी पानीले भिजेको छ। त्यो पानीले भिजेका कागजातहरू त्यहाँनिर बोकेर लाँदै गरेको देख्न सक्नुहुन्छ दृश्यहरू। सँगसँगै वन परिसरमा त्यहाँनिर विशेष अदालतहरू पनि छन्। त्यहाँनिर अदालतका कागजातहरू, कतिपय कागजातहरू त्यहाँनिर पानीले गर्दा भिजेका छन् भने त्यो कागजहरू नष्ट नहोस् भन्नको लागि त्यहाँबाट निकै नै सम्हालेर यहाँबाट अन्त्य सारिँदैछ, उता पारिपट्टि लाँदै हुनुहुन्छ। त्यहाँ देख्न सक्नुहुन्छ यो काठमाडौँ अदालत, जुन काठमाडौँ जिल्ला अदालत छ अगाडिपट्टि। भने यता मान्छेहरू हिँड्नेको जमात लगाइरहेको छ। यहाँ हेर्ने कसरी फुट्यो, के फुट्यो, सबै पक्कै पनि सबैको मनमा क्वेसन उब्जेकै छ। हाम्रो मनमा पनि क्वेसन उब्जेको छ, तर त्यसको क्वेसनको एन्सर हामी पाउन पनि सक्दैनौँ होला। अब सबै कसको कारणले गर्दा, के कारणले गर्दा फुटेको भनेर पक्कै पनि पछि नै थाहा हुन्छ। अहिले हालको लागि हेर्न सक्नुहुन्छ ऊ त्यो पाइप छ, त्यो पाइप चाहिँ यसरी ब्लास्ट भएर रहेछ, फुट्या रहेछ। भने उतापट्टि अहिले काठमाडौँ महानगरले सरसफाइ गर्दै गरेको छ भने त्यहाँनिर सबै सरसफाइ गरेर यतापट्टि सरसफाइ गरेर त्यो माटोहरू उठाउँदै गरेको छ। भने अहिले यहाँनिर चाहिँ यो नयाँ पाइप हाल्दै गरेको छ। यहाँनिर हेर्न सकिन्छ महत्त्वपूर्ण दस्तावेजहरू पनि भिजेका छन्। त्यो भिजेका दस्तावेजहरू चाहिँ त्यहाँनिर सुरक्षितको साथमा त्यहाँ अदालततिर लगिँदै गरेको देख्न सकिन्छ भने त्यो पानीले गर्दा यहाँका एकदम महत्त्वपूर्ण कागजातहरू भिजेका छन् भने अब त्यो कागजातहरू कुनै काम लाग्ने कुनै नलाग्ने पनि हुन सक्छन् होला। तर होप गरौँ त्यो कुनै पनि बिग्रेको नहोस्, किनभने निकै नै महत्त्वपूर्ण कागजातहरू हुन्छन् तिनीहरू। जति पनि यो अदालतको उसमा राखिएका कागजातहरू हुन् सबै एकदम इम्पोर्टेन्ट कागजहरू हुन्छ। तर हिजो त्यो फुटेको पानीले गर्दा, मेलम्चीको पानीले गर्दा पुरै दस्तावेजहरू भिजेका छन् र त्यो भिजेका दस्तावेजहरू अहिले उता अदालततिर लाँदै गरिराख्नु भएको छ। भने यहाँनिर नयाँ पाइप हाल्नको लागि त्यहाँ काम धमाधम गरिराख्नु भएको छ भने उतापट्टि नयाँ पाइपलाई काटेर त्यो साइजमा त्यहाँ हाल्नको लागि त्यहाँ काटिँदैछ पाइपलाई पनि। यहाँनिर चाहिँ यो पाइप बनाइँदैछ भने उतापट्टि पछाडिपट्टि काठमाडौँ महानगरपालिकाले सरसफाइ गर्दैछ। जति पनि यो रोडमा यसको पानीले गर्दा त्यहाँनिर माटोहरू जमेका थिए, त्यो सबै माटोहरू सरसफाइ गर्दैछ काठमाडौँ महानगरपालिकाले भने यहाँनिर निकै नै धेरै कर्मचारी खटाएको छ नगरपालिकाले, यहाँनिर हेर्न सकिन्छ। हुन त यो अब पाइपको गल्ती हो कि कसको गल्ती हो यो हामीले छुट्याउन सक्दैनौँ, हामीले भन्दा पनि भन्दैनौँ यसको गल्ती उसको गल्ती भनेर। सकभर छिटोभन्दा छिटो बनोस् यो। सँगसँगै त्यहाँको जति पनि कागज दस्तावेजहरू छन् त्यहाँनिर पानीले भिजेका छन्, त्यो भिजेका कागजहरू चाहिँ सुरक्षित रहोस् भन्दै आजको भिडियो चाहिँ यति नै भन्न चाहेँ। जो जसले हेरिराख्नु भएको छ यसो लाइक एन्ड कमेन्ट गरिदिनु होला, प्लस भिडियोलाई जति सक्नुहुन्छ सेयर पनि गरिदिनु होला, अनि नयाँ साथीहरू हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। सबैको दिन शुभ रहोस्।